ल म चाहिँ फाइनली डुम्रे बजार पनि ल्यान्ड भइसकेँ होइन, जो कि तपाईँहरू देख्न सक्नुहुन्छ। र अब खाना भोक त मलाई यहीँ लागिरह, तर खाना चाहिँ अब डुम्रे खाम कि मुगलिन खाम जस्तो कस्तो भइरहेको कि मलाई चाहिँ अब खानै पर्ने, यहीँ खाएर जाम कि जस्तो पनि लागिरह होइन। उता मुगलिनसम्म बाटो फेरि दामी छ नि त, अनि त्यही भएर त्यति चलाएर अनि बल्ल खाना खाएर अलिकति फ्रेस भएर निस्किने जस्तो पनि फिल भइरह। के गर्ने के हो के हो, अब यस्तै हो जिन्दगी। मासु भात दबाउनु पर्ने हुन्छ बिहान बिहान। पानको पसल हो मेरो त घर छैन दिलमा बसल। ल डुम्रे बजार देख्न सक्नुहुन्छ तपाईँहरूले। यो रुट भनेको चाहिँ लमजुङतिर जाने रुट भयो के अरे, भित्रभित्र त्यहीँबाट गोर्खा पनि जाँदो रहेछ होइन बाटो चाहिँ। म अघि झन्डै कन्फ्युज भएको थिएँ कि एउटा ठाउँ चाहिँ ठ्याक्कै पुल थियो, पुलदेखि तल गयो भने गोर्खा जाँदो रहेछ, यता आउँदाखेरि चाहिँ अनि यो डुम्रे आउने बाटो रहेछ। अनि डुम्रे आउने बाटो झन् सानो के, गोर्खा आउने चाहिँ ठुलो थियो। अनि म त तलतिरै हो कि जस्तो पनि लागिरहेको थियो, पछि आएर चाहिँ यस्तो हाइसहरू अगाडि भेट्यो होइन, बल्ल थाहा पाएँ कि। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले डुम्रे बजार। अलि हैट मे के हो यस्तो साइड लाइट नदिएरै हो, त्यो त भएन नि राजा भन्नेहरू के। ओइ मासले। ल अब चाहिँ हामी यता तपाईँको पोखरा जाने बाटो भयो के अरे यता, र तलतिर लेफ्ट गयो भनेपछि चाहिँ अब हामी काठमाडौँ चितवन, त्यही भएर हामी चाहिँ यहाँबाट अब लेफ्टतिर लाग्छौँ होइन। मेरो त ल हेर्न सक्नुहुन्छ मुगलिन पोखरा हाइवे कति बबाल छ भन्ने कुरा।